सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, welcome to Engineering Tutorial, the changing the way of learning. आज म तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा सेन्ट्रोइड अफ the ग्रेभिटीमा म एक्जाममा सोधेको क्वेसनमा कलेक्सनको साथ आज लिएर आएको छु। त्यही भएर तपाई मसँगसँगै बस्नुहोस्, कपी कलम हातमा लिनुहोस् अनि मसँगसँगै नोट छाड्दै जानुहोस् अनि मजाले बुझेर प्र्याक्टिस गर्दै जानुहोस्। आजको हाम्रो फर्स्ट क्वेसन के रहेको छ कि find the center of the gravity of the 100, 150 and 30 T section दिएको छ। त्यसको हाम्रो डाइमेन्सन यति दिएको छ अनि भन्छ हामीलाई यसको सेन्टर अफ the gravity कहाँ लाग्छ त्यो भन्छ निकाल्नको लागि। सबभन्दा पहिला कि सेन्टर अफ the gravity यो टी सेक्सनको के हो यो बुझ्नुभन्दा अगाडि म एउटा तपाईँलाई स्याम्पल देखाउँछु। जस्तै यो रेक्टेङ्गल हो हैन, यो माथिको पार्ट जस्तै यो रेक्टेङ्गल यसलाई मान्नुहोस् हैन, अनि यो पार्टलाई फेरि यसरी रेक्टेङ्गल मान्नुहोस्। त यसको सेन्टर अफ the gravity कहाँ हुन्छ त? सेन्टर अफ ग्रेभिटी अब हेर्नु, सेन्टर अफ ग्रेभिटीको अर्थ के हुन्छ कि कुन ठाउँमा समाउँदाखेरि यो बन्नीको के अरे बडी ब्यालेन्स हुन जान्छ। त त्यही हामी यसको मिन पोजिसन कहाँ हुन्छ, यो एउटा मात्र स्याम्पल छ, एउटा मात्र वस्तु छ, के छुट्टै सेक्सन छ। त जस्तै मैले यो माथिको यो पार्ट लिएँ, यो यस्तै छ भनेर, अनि यसको मैले बिचमा एकदम मिड पोइन्टमा समाउँदाखेरि के हुन जान्छ, यो ब्यालेन्स भयो हैन। तर यहाँ समाउँदाखेरि फेरि खस्छ, यो छेउमा समाउँदाखेरि खस्छ। त यसको मिड पोइन्टमा मैले समाउँदाखेरि यसको अर्थ के भयो कि यस जसको यति लेन्थ थियो नि, यो लेन्थको यो बिचमा मैले समाएको होला अनि यो ब्रेथको यो बिचमा समाएको होला भनेको यो दुवैको यो अनि यसको क्रस सेक्सन भनेको यो बिच पोइन्टमा पर्छ। त यसबाट के हामीले बुझ्यौँ कि रेक्टेङ्गलको हाम्रो बिचमा पर्छ। त हरेक ट्रिङ्गलको, पोलिगनको, सबै सेपको छुट्टा छुट्टै हुन्छ। र त्यस्तै हामीले पहिला सेन्टर अफ ग्रेभिटी यसको निकाल्नु पर्यो यो सेक्सनको मानेर, त्यसपछि यसको निकाल्नु पर्यो यो जस्तै मान्नुहोस् यसलाई, अनि फेरि यही हुन्छ। यो त बुझ्नुभयो। अब त्यो मिन पोजिसन निकालिसकेपछि हाम्रो कुनै एउटा रेफरेन्स पोइन्टमा लिनुपर्छ, यक्स कोअर्डिनेट कति छ, why coordinate कति छ, कुनै एउटा पोइन्टमा त रेफरेन्स लिनुपर्छ नि। त त्यही अब हामी गर्छौँ। यो त यहाँ हेर्नुहोस्, अब हाम्रो टी सेक्सन दिएको छ 100 यतिको। अब भन्छ हामीलाई कि यो होल एज टी सेक्सन जुन हाम्रो जस्तै मैले अहिले काठको जुन देखाएँ नि, त्यस्तै अब टी सेक्सन काठको बनाइदियो भने त कुन पोइन्टमा समाउँदाखेरि हाम्रो बडी ब्यालेन्स हुन जान्छ त, त्यही भन्छ हामीलाई मिन पोजिसन निकाल्नको लागि। त त्यही यक्स र why coordinate जुन भन्छन् हामीलाई निकाल्नको लागि, त्यसलाई हामी के भन्छौँ, यक्स बार अनि वाइ बार। त्यही यक्स बार वाइ बार निकाल्नु पर्यो। अनि यहाँ फेरि के बुझ्नुहोस् कि यदि हाम्रो एक्जाममा सेक्सन दिएको छ यस्तोहरू, त यो कुन एक्सिससँग सिमेट्रिक छ, यक्ससँग छ कि वाइसँग छ? यदि कुनै पनि सँग छैन भने के गर्ने त? यहाँ हेर्नुहोस्, यो बडी मैले यहाँबाट यो यसरी ताने, यसरी तान्दाखेरि भनेको why vertically why हुन्छ। त यसरी तान्दाखेरि आधी भाग त्यो साइडमा जान्छ, आधी भाग यो साइडमा जान्छ। जस्तै मैले यो ताने, ल हेर्नुहोस्, यसरी तान्दाखेरि जुन यति जहाँ आधी भाग इक्वल पार्ट छ नि यो यताको, त्यति नै यताको पार्ट छ, भनेको यो दुवै बडी why एक्सिससँग के छ, सिमेट्रिकल छ। त वाइ एक्सिससँग जति सिमेट्रिकल छ नि, यो पार्ट यक्स भयो, यो पार्ट नेगेटिभ यक्स भयो, यसरी बुझ्नुहोस्। त त्यही भएर यदि कुनै पनि बडी why एक्सिससँग सिमेट्रिकल छ भने यक्स बारको टेन्सन नलिनु, यो यक्स बारको टेन्सन नलिनु भनेको निकाल्नु पर्दैन, त्यही मैले यहाँ लेखेको छु। यदि कुनै पनि अब त्यो एउटा केस त्यो भयो। अब कुनै पनि बडी यक्स एक्सिससँग के छ, सिमेट्रिकल छ। त यक्स एक्सिससँग सिमेट्रिकल भनेको जस्तै अब तपाईँ यसलाई पनि बुझ्न सक्नुहुन्छ। ल यो भनेको यक्स यसरी सिमेट्रिकल छ, यसरी मैले काट्दाखेरि यो यक्ससँग पनि सिमेट्रिकल छ। त त्यो केसमा वाइ बारको टेन्सन लिनु पर्दैन, त्यही लेखेको छु। यदि यक्स एक्सिससँग यक्स एक्सिसको रिस्पेक्टमा फिगर सिमेट्रिकल छ भने यहाँ वाइ बारको टेन्सन लिनु पर्दैन, भनेको हामीलाई निकालिराख्नु पर्दैन। त यो त्यो भन्न खोजेको हो। त अब अहिलेको लागि त्यो फिगर हामी हेरौँ। सिम्पल खालेबाट मैले सुरु गरेको छु, बुझ्दै जानुहोस् मजाले हैन। अब यो यसमा दुईवटा के छ, सेप छ। त यो दुईवटा सेपमा मैले यो यसलाई वान सेप माने, जसको एरिया मैले ए वान माने, यसको टू माने, जसको एरिया मैले ए टू माने। त हामीसँग के फर्मुला छ सेन्ट्रोइडमा एरिया सम्बन्धित निकाल्नको लागि, y bar is equal to a1 y1 plus a2 y2 divide by a1 plus a2। त्यो सबैको हामीले के गर्नु पर्यो, पहिला एरिया निकालिदिनु पर्यो। त्यो एरिया हाम्रो a1 is equal to कति हुन जान्छ, 100 इन्टु 30 भनेको 3000। सिमिलरली यसको एरिया निकाल्नु पर्यो भनेको 30 इन्टु यो कति छ, यो डिस्टान्स हेर्नु, यो पुरै 150 छ, यो 30 गयो भने 120 यो आउँछ। त 120 हाइट भयो, 30 यसको उस भयो, त भनेको 3600। अब छुट्टै छुट्टैको के के गर्नु पर्यो? सेन्टर अफ ग्रेभिटी थाहा गर्नु पर्यो। त हामीलाई एक्स बार त चाहिएको छ? छैन, किनकि वाइ एक्ससँग सिमेट्रिकल छ। त अहिले मैले जुन जुन फ्रेम देखाएँ नि, त्यही अनुसार यसको सेन्टर अफ ग्रेभिटी कहाँ पर्छ? वाइ बारको लागि, वाइ बारको लागि यहाँ। त यहाँबाट 30 को केमा पर्छ? आधीमा पर्छ। रेक्टेङ्गल छ, आधीमा पर्छ। त यहाँ हाम्रो वाइ वान इक्वल टु के हुन जान्छ? 30 बाई 2 भनेको हाम्रो हो। अब एक कुरा बुझ्नु पर्यो यहाँ कि कुन एक्सिससँग सिमेट्रिकल हुनु पर्यो। हामी कुनै एक्सिसको रिस्पेक्टमा यो लिनुपर्छ। त मैले माने यहाँ कि यो एक्सिससँग मैले यो एक्सिसको रिस्पेक्टमा मैले निकालिरहेको छु यो सेक्सनलाई। यहाँ मैले यो एक्सिसलाई के गरेँ? रिफरेन्स लिएँ। याद राख्नुहोस्, मैले त्यो उहाँ रिफरेन्स लिएँ। अब रिफरेन्स लिँदाखेरि अब यो त हाइट जोडिएको छ नि त यहाँ, हैन? यो हाइट जोडिएको छ, तर यसको सेन्टर अफ ग्रेभिटी कति हुन्छ? यो 30 बाई 2 मा छ, त यो 15 हुन जान्छ। 30 बाई 2 प्लस यो जोडिन्छ, त यो कति छ? यो 150 बाट 30 गर्दाखेरि यो डिस्टान्स भनेको 120 छ, त 120 भनेको कति हुन जान्छ? 135। अब सिमिलरली यो वाइ वान छ। अब वाइ टू निकाल्नु पर्दा वाइ टूको लागि कति हुन जान्छ यो रिफरेन्समा? त यहाँदेखि यहाँसम्म डिस्टान्स छ, त यो डिस्टान्स भनेको 120 छ, हैन? 150 बाट 30 गयो 120, 20 को आधी 60, त 60 हुन जान्छ। यो त बुझ्नुभयो वाइ वान वाइ टू निकालेको। अब यहाँ पुट गर्नुहोस् अनि हाम्रो भनेको फाइनल एन्सर आउँछ मजाले। त यहाँ ए वान को भ्यालु भनेको हाम्रो 3000 छ, अनि ए वान वाइ वान को भ्यालु भनेको 135 छ, प्लस 3600 त्यसको एरिया छ, वाइ टू को भनेको 60 छ, डिभाइड बाई 3600 प्लस 3000। यसो गर्नुहोस् भनेको 94.099 mm आउँछ। यो भनेको वाइ बार। त यसको मिन पोजिसन के हुन जान्छ? यक्स बार हाम्रो जिरोमा राख्दाखेरि भनेको यक्स पोइन्ट तपाईँ यहीँ राख्नुहोस्, अनि वाइ बार भनेको यति डिस्टान्स यहाँबाट हेर्नुहोस्, यक्स बार अनि वाइ बार इक्वल टु कति हुन जान्छ? 0 अनि 94.1 मानौँ न। भनेको यक्स डिस्टान्स जिरोमा जानुहोस् अनि वाइ डिस्टान्स कतिमा जानुहोस्? 94.1 मा जानुहोस्, 94.1 मा जानुहोस्। भनेको यहाँ समाउँदाखेरि हाम्रो भनेको बडी ब्यालेन्स हुन जान्छ यति कोअर्डिनेटमा, यो रिफरेन्समा। त यसरी तपाईँले मजाले यो यसरी बुझ्न सक्नुहुन्छ। एउटा खालि न्युमेरिकल यो थियो जुन यसको रिस्पेक्टमा आउँदाखेरि हामीले के को यक्स बारको र एक्सको रिस्पेक्टमा आउँदाखेरि वाइ बारको टेन्सन लिनु पर्दैन। अब यसपछि हामी लगतै सेकेन्ड न्युमेरिकलमा जान्छौँ। हाम्रो सेकेन्ड क्वेसन के रहेको छ? तपाईँ फिगरमा या बोर्डमा मजाले हेर्न सक्नुहुन्छ। यहाँ के भनिएको छ? Locate the centroid of the plane area shown in the figure. यो सेडेड पार्ट छ नि, यसको भन्छ हामीलाई सेन्टर अफ the gravity निकाल्नको लागि कुन ठाउँमा हाम्रो यसको मेन पोजिसन हुन्छ, जहाँ कि हामी समाउँदाखेरि के हुन्छ, यो बडी स्टेबल हुन्छ, इक्विलिब्रियम कन्डिसनमा हुन्छ। त यहाँ अब दिएको छ हाम्रो पुरै यति पार्ट हैन, जसमा यो पुरै पार्टमा रेक्टेङ्गल जस्तो पार्ट छ, तर यसमा कुनै कुनै पार्ट यहाँ कट भएको छ। त जुन जुन कट पार्ट भएको हुन्छ नि त्यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि के गर्नुपर्छ? नेगेटिभ गर्नुपर्छ, मिन्स घटाउनु पर्ने हुन्छ त्यो एरियालाई, त्यो सेन्टरलाई। त यहाँ पहिला हामीले यो सेक्सन फर्स्ट यो सेकेन्ड छ भनेर चुज गर्नु पर्यो। त हाम्रो फर्स्ट सेक्सन भनेको यहाँ मैले 1 माने, यसलाई 2 माने, यसलाई 3 माने हैन। अनि सबैको सेन्ट्रोइड अनि एरिया निकालेर अनि यो 1 पुरै एज होलबाट 1बाट के गर्छ, यो र यो घटाउँछौ। यो त बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, सबैको के गर्नु पर्यो? सेन्टर निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो हैन। अनि फर्मुलामा अहिले जुन मैले गरेँ त्यही फर्मुलामा राखेर हामीले निकाल्नु पर्यो। त सबैभन्दा पहिला स्क्वायरको निकाल्छौँ। यो हाम्रो पुरै एज होल पार्ट, यो हाम्रो 1 भनेको यो पुरै होल पार्ट हो, यो बुझ्नुहोस् हैन। 1 त यो 1 छ भने यो यहाँ यो डिस्टान्स भनेको पुरै के भएको भनेको स्क्वायर हुन जान्छ। त्यहाँ क्यालकुलेसन गर्नुहोस्। त स्क्वायरको हाम्रो एरिया कति हुन जान्छ? 15 इन्टु 15 भनेको यसको 225। अब यसको सेन्ट्रोइड भनेको कहाँ लाग्छ? स्क्वायरको हाफमा लाग्छ, एच बाई टूमा, बी बाई टूमा। त्यही हामी त कति हुन जान्छ? 15 छ, यता पनि 15 छ भने यसको 7.5, 7.5 भनेको यक्स बार अनि Y बार यति हुन जान्छ। अब यससँग यो मल्टिप्लाई गर्नुहोस्, योसँग यो मल्टिप्लाई गर्नुहोस् अनि यो लेख्नुहोस् हैन। यहाँ मल्टिप्लाई गर्दाखेरि डाइरेक्ट हाम्रो भ्यालु यति आउँछ। तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस्, यो त बुझ्नुभयो। अब ट्रिङ्गलको लागि हामी हेरौँ त ट्रिङ्गलमा हाम्रो रिफरेन्स एक्सिस कुन हुन जान्छ? यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस। यो एक्सिसलाई रिफरेन्स एक्सिस लिएको छु अनि यहीबाट हामीले सेन्ट्रोइड क्यालकुलेसन गर्नुपर्ने हुन्छ हैन। त यहाँ अब ट्रिङ्गलको लागि हामीले हेर्दाखेरि एक्स माथि यदि मैले एक्स बार लेख्न खोजिरहेको छु भने त यहाँ के हुन जान्छ? यो डिस्टान्स हाम्रो कति दिएको छ बुझ्नु पर्यो। यो डिस्टान्स 15 10 छ भने यो पुरै 5 छ भने यो हाम्रो 5 छ हैन। अनि यो हाम्रो कति छ? यो 5 छ भने यो हाम्रो 10 छ। अब वाइ बारको लागि कति हुन जान्छ? से अनि एक्स बारको लागि त पहिला एक्स बार निकाल्नु। एक्सबाट यता, त यताबाट यता जाँदाखेरि यहाँबाट थोरै डिस्टान्समा मैले यता जाँदाखेरि हाम्रो भनेको त्यो बडी स्टेबल हुन जान्छ। त यताबाट जाँदाखेरि 5/3 हुन्छ यो पोइन्टबाट, लेफ्ट पोइन्टबाट उता जाँदाखेरि त 5/3, यो 5 छ भने यो डिस्टान्स हुन जान्छ अनि 5/3 h/3 मैले भनेको थिएँ अघि यो भिडियोमा। त हाम्रो के हुन जान्छ? पहिला एरिया, एरिया भनेको 1/2 इन्टु 5 इन्टु 10, यसको एरिया कति हुन जान्छ? 25। यो एक्स बार भनेको 5/3 हुन जान्छ हैन। अनि वाइ बार, वाइ बार भनेको अब माथि यहाँबाट हेर्नु पर्यो, यो 0 पोइन्ट यहाँ छ त यहाँबाट हेर्दाखेरि 5 प्लस यहाँ जोडिन्छ अनि यहाँ यो मानौ यहाँ छ भने त यहाँबाट अलिक बढी जानु पर्यो। बढी जानु पर्यो भनेको 10 इन्टु 2/3 यतिमा आउन जान्छ। अनि यो प्लस 5 के हुन्छ? जोडिन्छ। त सिमिलरली 5 प्लस 10 इन्टु 2/3 यो 2h/3 को फर्मुला अनुसार। अब यसको मल्टिप्लिकेसन गर्नु पर्यो एरियासँग यो अनि योसँग यो। त यहाँ तपाईँ क्यालकुलेसन गर्नुहोस्, मैले डाइरेक्टली यहाँ भ्यालु लेख्दैछु 41.67 अनि यो भनेको 291.67। अब के गर्नु पर्यो? सेमी सर्कलको लागि निकाल्नु पर्यो। सेमी सर्कलको लागि यही पोइन्ट हाम्रो डिफरेन्स छ त यहाँबाट एक्स क्यालकुलेसन यहाँ गर्नु पर्यो, यहाँबाट यो गर्नु पर्यो। त वाइमा ल पहिले एक्सकै गरौँ। त एक्सको फर्मुला के छ? यहाँबाट यो डिस्टान्स भने कति हुन्छ? यो सेन्ट्रोइड हाम्रो फर्मुला के थियो? 4r/3 पाई एरियाको केसमा यहाँबाट हैन। त पुरै 15 छ भने त यहाँबाट यो यति छ, यो डिस्टान्स भनेको त्यही छ। त 15बाट मैले यदि यो घटाइदिएँ भने यहाँबाट कतिमा राख्दाखेरि हाम्रो भ्यालु डिफरेन्स यहाँबाट 15बाट त्यो घटाउँदाखेरि हाम्रो निस्किन्छ। त पहिला एरिया निकालौँ। Area is equal to pi r square by 2, pi भनेको अनि यो एरिया भनेको त्यसको 10 भनेको डायमिटर छ, 5 भनेको उस आयो, रेडियस आयो 39.27। अब यसको लागि एक्स बार निकाल्नु पर्यो भनेको 15बाट त्यो घटाउनु पर्यो। त 15 minus 3 pi by 3 r by 4 pi भनेको यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, 3 into 4 by sorry 4 pi by 4 r by 3 pi छ भनेको 12.87 आयो। सिमिलरली अब वाइ बार निकाल्नु पर्यो। त वाइ बारको लागि यहाँबाट हामी क्यालकुलेसन गर्छौँ, वाइ माथि जान्छ त यो त जोडिन्छ अनि यसको वाइ बार भनेको डी बाई 2 हुन्छ, रेडियसमा यसको सेन्टर अफ ग्रेभिटी हुन्छ। त d by 2 plus 2.5, त डी बाई 2 भनेको 15 हुन जान्छ, d by 2 radius plus 2.5 यो जोडिन्छ त भनेको 7.5। यो यसरी आएको छ, बुझ्नु है। अब यसको हामीले के गर्नु पर्यो? योसँग यो मल्टिप्लाई, योसँग यो मल्टिप्लाई गर्नु पर्यो। त मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो, यससँग पनि मल्टिप्लाई गर्दा भनेको हाम्रो भ्यालु भनेको यति आयो। अब के गर्नु पर्यो? एक्स बार र वाइ बार निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् हाम्रो एक्स बारको फर्मुला के हुन्छ? यो भनेको पुरै एज होल एरिया मैले लिएको थिएँ हैन, A1, अनि यो A2 A3, यो घटाउनु पर्यो। यो भनेको यहाँबाट के गरिएको छ? कट पार्ट छ, त त्यस्तै घटाएको छु। अनि x1 को भ्यालु हाम्रो कति छ? 7.5 छ। त 7 पोइन्ट अब यहाँ यसैबाट तपाईँ एकचोटि डाइरेक्ट लेख्नुहोस्। यो भ्यालु यो भयो, यो भनेको A1 छ, A1, A2, A2, A3, A3 यो छ। त यहाँबाट मैले डाइरेक्ट लेख्दैछु 16 यति पोइन्ट 5, 41.67, 505.40, हैन? अनि यसको एरिया हामीले क्यालकुलेसन गरेकै छौँ, कति हुन जान्छ? 225 माइनस 25 माइनस 39.27। अब यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 7.09 सेन्टिमिटर। यसको अर्थ के भयो कि यहाँबाट हामीले कतिमा जानु पर्यो? 7.09 सेन्टिमिटर भनेको पहिला यो आयो, हैन? अब वाइ बारको लागि पहिला क्यालकुलेसन गरौँ, अनि म भन्छु। वाइ बारको लागि क्यालकुलेसन गर्दाखेरि हाम्रो Y1 A1, Y2 A2, Y3 A3 अनि A1 minus A2 minus A3। अनि क्यालकुलेसन गर्दाखेरि हाम्रो 86.5, 291.67, 294.52, अनि एरिया भनेको 225 माइनस 25 माइनस 39.27। एकचोटि आफै क्यालकुलेसन गर्नुहोस्, हेर्नुहोस्, मैले यहीँबाट सबै भ्यालु लेखेको छु। अनि वाइ बारको भ्यालु भनेको 6.85। यसको अर्थ के आयो कि एक्स बार एज होल अनि वाइ बार एज होल भनेको यहाँको कति हुन जान्छ? 7.9 अनि 6.85 सेन्टिमिटर भनेको यहाँबाट यक्स कति जानु पर्यो? 7.09 जानु पर्यो, मानौ यहाँ छ भनेको। अनि 6.85 कहाँ छ त? यहाँ छ। त यो पोइन्टमा मैले यसरी यदि भ्यालु यो सेपलाई यसरी मैले समाएँ हातमा, त यो भनेको हाम्रो सेप भनेको के हुन जान्छ? स्टेबल हुन जान्छ। अहिले जुन मैले फ्रेममा देखाए अनुसार यो स्टेबल हुन जान्छ। त मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो होला। यो कहाँबाट? फ्रम लेफ्ट साइडबाट हामी क्यालकुलेसन गरेछौँ, लेफ्ट साइड, अनि यो फ्रम बटम साइड, यो बटम भयो, यो लेफ्ट साइड भयो। मजाले पढ्नुहोस्, बुझेर पढ्नुहोस्, म यही भन्न चाहन्छु। अनि धेरै नै भिडियो मैले बनाइसकेको छु, त्यही भएर साथी दाईहरूलाई भन्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो कलेजहरूको ग्रुपमा राखिदिनुहोस्, त तपाईँहरूलाई पनि फाइदा हुन्छ, अरू साथीहरूलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। यति भन्दै आजको भिडियोमा यति। अब अर्को भिडियोमा भेटघाट गरौँला। तबसम्मको लागि thank you for watching, bye bye.